यो हो त्यही ठाउँ जहाँ म तेस्रोचोटि गुज्रिँदैछु यहाँबाट। अहिलेको समय यी मकैबारी र यी फर्सीका यी बोटहरू एकदम गोडमेल गरिएका छन्, एकदम तीव्र गतिमा हुर्किँदै पनि छन्। त्यही हुर्काहाटबाट यहाँ देख्न सक्नुहुन्छ एकदमै यो यिनीहरूले आफ्नो एकदम वृद्धिलाई एकदम सुधार उन्मुख गर्दैछन्। त्यसै सुधार उन्मुख वृद्धिमा म आफूलाई लग्दैछु। त्यो मेरो संश्लेषित रूप अगाडि बढ्दैछ। यी हेर्दा हेर्दै एक्कासी होइनन् है, हेर्दा हेर्दै मेरा अगाडि हुर्किँदाखेरि म यिनीहरूको ग्रोथलाई एकदम मध्यनजर गरेर हेर्दैछु क्या। त्यही हेराइमा बेग्लोपन भन्ने चिज छैन कि अग्लोपन छ। त्यही अग्लोपनलाई म आफूमा उचाइ दिँदैछु। तर त्यसो गरिरहँदा, त्यसो भनिरहँदा, त्यसो हेरिरहँदा के हुँदैछ त? परिवर्तनको एकदम आंशिक रूप होइन, आंशिक रूप नै हो अहिलेको समयमा। त्यो आंशिक रूपलाई म आफूभित्र एकदम रूपले ओगट्याउँदैछु। यो लहरा बेला के को हो के यतिसम्म? ओहो, कस्तो तनाव झन्डै म अहिले यहाँ उ भएको थिएँ। म यस्तो लहरा बेलालाई हात मात्र के दिन खोजेको कि यहाँ रहेछ छेपारो, छेपारो। यो जति सुन्दरता छ यसमा त्यति यसमा के छ रहेछ त, छेपारोको बस्ती रहेछ के। त्यहीँनिर मैले जो मध्यनजर गर्न सकिनँ, म अलिकति हातमा लाउनै खोजिरहेको थिएँ, तर झन्डै मेरो शरीरमाथि उफ्रिन्थ्यो, म तर्सिन्थेँ नि। गाह्रो छ कन्डिसन, हेर्नुपर्छ, बुझ्नुपर्छ वातावरणलाई। पहिला हेर्दाखेरि हरियो घाँस उम्रिएर बारी ढाकेको देखिन्थ्यो, तर अहिले हरियो घाँस बिस्तारै लोपन्मुख भएका छन्। किन त भनेपछि अहिले नयाँ बाली, त्यो हो मकै या मकै नै भनौँ कि अरू पनि छन् बाली विभिन्न लगाइराखेका, उम्रिरहेछन् यहाँ। त्यस अर्थमा एकदमै बारी एकदमै के हुँदैछ त, खनिँदैछ, खनजोत हुँदैछ। यो हो असारे रोपाइँको लागि राखिएको, तयार पारिएको खेत भनौँ होइन। यो लहरै रूपले जाँदैछ। यिनीहरू एकदम तयारी अवस्थामा छन्। अब केवल समय मात्र आउनुपर्छ, यिनीहरू तयार भइसकेका छन्, तयार भनौँ न होइन। यस यहाँबाट अझै ट्र्याक्टर चलिरह भनेपछि अब बाँकी रहेका पनि एक दुईवटा अब छिनभरमै पल्टिन छन् कि यस्तै रूपले तयार हुनका लागि। त्यो चाहिँ हामी देख्न सकिरहेको छौँ यहाँबाट। यस मेरो अगाडि बढ्नु एकदम केवल चलिरहेछ होइन, यसलाई चलाउनु नै पर्नेछ। आज एकदम समय एकदम दिउँसोतिर छ। त्यो दिउँसोतिरको समयले गर्दाखेरि प्रशस्त समयलाई म एकदम केमा बिस्तारैमा ढाल्दैछु क्या, बिस्तारैमा चाल्दैछु। त्यसकारण यो चलिरहेको समय एकदम यहाँतिरको हावा मलाई एकदमै के गर्दैछ त, फर्काउन बाध्य छ क्या, आफूतर्फ आकर्षित बनाएर। यो अगाडि बढ्नुपर्ने चिज, अगाडि बढ्नुपर्ने बाटो एकदम रूपले मलाई बढाइ नै रहेछ। तसर्थ म यहाँको परिवर्तनबाट छलभेद भयो त, छलभेद तै नबनाऊ, किनकि म यो परिवर्तन अनुभूत गर्दैछु, बिस्तारै बिस्तारै हुँदैछ। तर अहिले आउँदा त रूपले परिवर्तन देखिँदाखेरि त्यो पहिलाको क्रमिक क्रमिक परिवर्तनको अंश हो भन्ने चिज मैले आफूलाई बुझाएपछि चाहिँ ममा त्यस्तो चमत्कार भन्ने चिज चाहिँ होइन भन्ने लागेको छ। यी पछाडिका फुलहरू एकदम रूपले आफ्नो एकदम सौन्दर्यका उत्तम रूपमा छन् क्या। टाढो भिजिहाल्यो नि ल समात्दाखेरि रक्षा हो त्यो, अलिकति त्यो रक्षालाई मैले एकदम जायज रूपले लिएको छु के। त्यसकारण यी फलित फुलले मनलाई के बनाउँदैछन् त, मनलाई एकदम त्यो एउटा हेराइका आनन्द अति आनन्दित रूपले भित्र्याउँदैछन्। त्यही भित्र्याइमा यहाँको एकदमै हरियोपनबाट म अगाडि जाँदैछु। त्योभन्दा अगाडि आज म यसलाई यहीँनिर अन्त्य गर्छु। Just keep it up, keep loving भन्दै अर्कोचोटि म पुनः आउँछु।